दूरदर्शनको साथमा Asian pharmaceuticals private limited, Nepali बजारमा लोकप्रिय
Exide battery,
Sumire Tour and Travel,
Pre British Army Health Centre Prali, Pasang Lhamu Foundation, Dhumbarai, Kathmandu.
Prabhu Money Transfer,
प्रभुको इच्छा।
सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
Deep Housing Pokhara, ready to move in.
सबै दुखाइको निदान
Pennyline.
Himalayan Online Service, your gateway to the information superhighway.
फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दूरदर्शनको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, हामीले फरक दिन फरक विषयका बारेमा यहाँलाई जानकारी दिँदै आएका छौँ। दर्शकबिन, यतिखेर हाम्रा सामु युवा र होनहार एउटा सञ्चारकर्मी र विभिन्न क्षेत्रमा समेत आबद्ध हुनुहुन्छ भने उहाँले गो अहेड नामक एउटा पुस्तक पनि प्रकाशन गरिसक्नु भएको छ। आखिर त्यसमा के छ र अन्य कुन कुन क्षेत्रमा उहाँले काम गर्दै हुनुहुन्छ त, यसै विषयमा केन्द्रित भई हामी उहाँसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार।
जस्तो कमलजी, तपाईँले छ नि अहिले बेला बेलामा तपाईँका लेख रचनाहरू पनि देख्छौँ हामी संसार पत्रमा। तपाईँ सञ्चार क्षेत्रमा पनि काम गरिसक्नु भएको मान्छे, अहिले थुप्रै सङ्घ संस्थामा पनि आबद्ध हुनुहुँदो रहेछ र गो अहेड नामक एउटा पुस्तक समेत प्रकाशन गर्नुभएको छ। के छ खास यो पुस्तकभित्र, केही बताइदिनुहोस् न।
म कुनै दिन यो किताब बनाउँछु भन्ने मेरो योजना पनि थिएन। भयो के भने मैले समाचारपत्रमा 5 वर्ष अगाडिदेखि एउटा निराशा चिर्ने एउटा कोलम लेख्नु पर्यो। पत्रकारिताका काम मान्छेलाई निराश मात्र देखाउने भयो, एकदमै निराश मात्र जगाउने भयो। खालि तपाईँको चाहिँ लडेको पढेको मान्छेले अनि प्रचण्डले बताएको, गिरिजाले जोड दिएको, उसले प्रकाश पारेको, यस्तै मात्र लेखिरहन्थ्यौँ हामी। र त्यसले के लाग्यो भने मलाई आफूलाई फिल भयो, म व्यापारमा पनि आएको भएर होला, त्यसलाई फरक ढङ्गले मैले पत्रकारितालाई हेरेँ। हेर्दा के देखेँ भने पत्रकारिता काम निराश बढाउने होइन, पत्रकारिता काममा आशा जगाउनु पर्ने। हामी मिडियाले लामो समयदेखि यत्रो वर्षदेखि मैले पनि गल्तीको पत्रकारिता पो गरेको छु कि भन्ने आभास भयो। यद्यपि त्यो घटना चाहिँ दिनु त पर्छ नै होइन। अनि त्यस क्रममा मलाई के लाग्यो भने अब यो निराश समय भयो, पानी पनि भएन, बत्ती पनि भएन, बाटो पनि भएन, के पनि भएन, मान्छे एकदम निराश छन्। भनौँ न, मेरो आफ्नै म्यान पावर एजेन्सी छ, त्यहाँबाट पनि मान्छे जान्छ र सयौँ सङ्ख्यामा मान्छेहरू विदेश पनि गइरहेछन्। यहीँ बस्ने मान्छे पनि सन्तुष्ट छैनन्, सेटिस्फाई छैनन्। मिडियाले के गर्यो त? चेन्ज आयो तपाईँको चाहिँ के अरे 46 साल आयो, त्यसपछि अर्को त्यसको मिडिया बाढी आए, लोकतन्त्र आयो, माओवादी बिचमा आयो, के के आयो, इजमहरू आए, के पनि भएन, चेन्जै भएन। मान्छेलाई झन् बढी निराश भयो, झन् बढी चाहिँ मान्छेलाई चाहिँ पत्रकारिताले एकदम आशा जगाउन सकेन र मान्छेहरू यहीँ टिकिरहन सक्ने र टिके मान्छे पनि नराम्रो हुने स्थिति आएपछि मलाई के फिल भयो भने यहीँभित्रको त्यो नभएको ठाउँबाट भएका मान्छेको कथा लेखौँ न। एउटा राम्रो मान्छे जो एउटा समाजमा यही पानी नभएको, बत्ती नभएको, निराश भएको समाजलाई कसरी चिरेर अगाडि आइरहेछ त, त्यो लेखौँ न भनेर मैले एउटा कोलम लेख्ने सुरु गरेँ। त्यही क्रममा त्यहाँको सम्पादकसँग सल्लाह गरेँ, ल तपाईँको नाम आफै राख्नुहोस् न भने। त्यसपछि गो हेड भन्ने त्यो कोलमको नाम राखेँ मैले। गो हेडको बिचमा तपाईँको यसलाई अट्रु हिरो भनेर समाचारपत्र बिचमा क्यास गरेर त्यसलाई चाहिँ तपाईँ एडभर्टिजमेन्टको एउटा सेगमेन्ट पनि बनायो। ठिकै छ, त्यो अट्रु हिरो पनि लेखेँ मैले। फेरि पछि गो हेडै नाम राखेर निरन्तर 5 वर्षदेखि चल्दै आएको कोलम हो। त्यसबिचमा तपाईँको पाठक कन्ट्याक्ट हुन्छ नि त। अब एउटा पत्रिकाको सबभन्दा ठुलो एउटा आकर्षक चिजै त्यही हो। ओहो कस्तो राम्रो लेख्नुभयो तपाईँले भनेपछि प्रफुल्ल हुने मान्छे म नै हो। अनि मलाई पनि मान्छेहरूले, पाठकहरूले मेलहरू, फोनै पनि इमेलहरू आउनु थालेपछि ओहो ल यो चाहिँ किताब बनाउनु पऱ्यो भनेपछि किताब बनाउनु पऱ्यो कि क्या हो साँच्चै भन्ने लाग्यो। त्यसै क्रममा विकासानन्दसँग मेरो भेट भयो, डाक्टर विकासानन्द रेखी र तपाईँको मनोक्रान्तिका। उहाँले पनि एकदमै किताब बनाउनुपर्छ कमलजी, तपाईँले किताबहरू मै प्रकाशन गरिदिन्छु भनेर भन्नुभयो। बनाऊ त्यसपछि अब यो किताबै बनिरहेछ भनेर। अनि त्यसपछि त्योभित्र मैले 385 जनाभन्दा बढीको लिएको मान्छेबाट छानेर 55 जना छानेर यो किताब तयार भएर यसरी किताब गो हेडको नाममा बजारमा आयो।
भनेपछि योभन्दा बाहेक अन्य के के गर्नुहुन्छ, केही प्रकाश पारिदिनुहोस् न।
म पत्रकारिता भने एकचोटि once time journalist always journalist भन्छ होइन, त्यो पत्रकारिताबाट मान्छे अलग हुन सकिरहेको छैन, पत्रकारितामा पनि पूर्ण छैन। किनभने पत्रकारितामा त्यो अर्को निराशा छ फेरि। आम जसो मान्छेलाई पत्रकारले निराश बनायो भने एउटा कुरो, तर पत्रकारिताभित्रै पनि निराश के। दुनियाँको पीडा हामी लेख्छौँ, दुनियाँको पीडा पत्रकारले लेख्छ, तर आफै पीडित हुन्छ। तपाईँको कुनै दिन उसलाई त्यहाँबाट त्यो पत्रिकाबाट झिङ्गो पन्छाइदियो, कुनै पब्लिकेसनले पन्छाइदियो भने काहीँ उजुर बाजुर भन्ने कुरो छैन।
न श्रमजीवी ऐनका कुरा हुन्छन्, न केही लागु हुन्छ, केही पनि लागु हुँदैन। 5 महिनादेखि तलब नदिए पनि त्यो ठुल्ठुलो मान्छेको सङ्गतले पत्रकार चाहिँ ठिक छ नि भइहाल्छ नि भन्दै हिँड्नुहुन्छ, उसको आर्थिक पाटो खत्तमै भइसकेको हुन्छ। अब तपाईँको दूरदर्शन आर्थिक कोडको फरक दृष्टि आर्थिक कोड भन्ने छ यहाँ होइन, त्यो आर्थिक पाटो चाहिँ कहिले पनि नराम्रो नहुने भएको हुनाले मलाई के लाग्यो भने अब बिजनेस गर्नुपर्छ, यो पत्रकारिताले मात्र केही हुने भएन। किनभने म तपाईँको चाहिँ टेलिभिजन अरू पत्रिका राजधानी हुँदै समाचार पत्रमा 3टा पत्रिका छ लेख्न भनेर गएको कि त्यहाँ लेख्नु पऱ्यो, लेखेर पैसा कमाउँछु भनेर गएको, केही नहुने छ भनेपछि त्यसपछि त्यहाँ पनि त्यस्तै स्थिति, त्यो निरस स्थिति आएपछि म व्यापारतिर लागेँ र व्यापार 1 2 3 4 5 गर्दै मेरो व्यापार चाहिँ बढ्दैछ।
भनेपछि व्यापारमा त राम्रो रहेछ, तपाईँले पैसा त राम्रो कमा जस्तो लाग्यो नि त है।
पैसा अब कसलाई हेर, 100लाई हेर 1000 ठुलो, 1000लाई हेर लाख ठुलो, लाखलाई हेर करोड करोड ठुलो, अब यो क्रम छ होइन। ठिकै आफूलाई सन्तुष्ट हुने, अब सेटिस्फाई हुने, पैसाले कहिल्यै सेटिस्फाई हुँदैन। गरिबको सपना धनी हुने, धनीको सपना के भने झन् धनी हुने।
भनेपछि तपाईँ धनी पत्रकार भन्नु पर्यो होइन?
अहिले चाहिँ म कोलमनिस्ट भनेर राख्छु आफूलाई, किनभने पत्रकारितामा एकदमै म किनभने डेली न्युज गर्दिनँ होइन। पहिला मैले त्यो पेज हेर्थेँ, सौगात भन्ने पेज जुन समाचारपत्रको, त्यो पनि हेर्दिनँ भनेपछि अहिले मैले त्यसलाई कोलमनिस्टको रूपमा राख्छु। अब म चाहिँ अब त्यो पत्रकारिता र चाहिँ व्यापारको एउटा सङ्गम बनाउन हिँडिरहेको छु। त्यो सङ्गम भने एउटा राइटिङ कम्पनी त्यो नेपालमा पहिलो हो होइन, पायोनियर काम हो। मैले गरेँ अरू कुनै पनि पेसा व्यवसाय पहिलो होइन, यो चाहिँ राइटिङ कम्पनी नेपालमा पहिलो हो भनेर म पत्रकारिता र राइटिङको दुइटैको सङ्गम घोस्ट राइटिङ नेपाल भनेर त्यो खोलेको छु र त्यसमा अहिले त्यसलाई नै क्रियाशील बढी गरेको छु मैले आफ्नो लाइफलाई। अहिले साथीभाइसँग पैसा नहुने, अब तपाईँको चाहिँ 5 महिना पनि तलब दिँदैन, मसँग खल्तीमा टन्न पैसा हुन्छ, त्यसले मात्र म सन्तुष्ट हुन सकिनँ मान्छेलाई त्यो हुँदो रहेछ जस्तो लाग्यो। अनि मलाई के लाग्यो भने अब पत्रकारिता पनि कसरी धनी बनाउन सकिन्छ त भन्ने पनि मेरो दिमागमा आयो। त्यसै क्रममा मैले एउटा कर्ण साकेसँग भेट भएँ र एउटा किताब त उहाँको म सक्छु भन्ने किताब गरेँ। त्यो किताब गरेपछि उहाँले पैसा पनि दिनुभयो। त्यहाँभित्रको मान्छेहरूले के भन्नुभयो भने मेरो किताब लेखिदिनु भनेपछि त यो त बिजनेस हो, म बिजनेस गरिरहेको मान्छे, लेखन र दुइटैको बिजनेस यो हो भन्ने लाग्यो। अहिले मैले गरेको कामले तपाईँको चाहिँ अहिले आजको दिनमा नहोला, जस्तो अहिले हामीले त्यसलाई बायोग्राफी लेख्ने भनेर यसलाई डिफाइन गरेका छौँ, बायोग्राफीकै पब्लिस गर्ने भनेर डिफाइन गरेका छौँ घोस्ट राइटिङबाट। र त्यो अनुसार तपाईँको चाहिँ मान्छेहरूको प्रोफाइल, मेमोयर जो जो मान्छेले चाहनुहुन्छ लेख्न पर्छ भने, अनि त्यसले त्यहाँ म दुईवटा कुराले म मोटिभेट भएँ। एउटा मैले मेरो साथीहरूलाई लेखेर धनी बनाउन सक्छु, अर्को तपाईँको चाहिँ के अरे समाजमा सभ्य समाज डेभलप गर्ने एउटा प्रक्रियामा सहयोग पुर्याउन सक्छु, पढ्ने लेख्ने मान्छे जन्माएर अलिक बढी बनाएर भनेर मलाई मोटिभेट भएँ। अहिले यो राइटिङबाट हामीले 55 जनाभन्दा बढीको लेखिरहेछौँ। भर्खरै अब एक हप्ताभित्रै तपाईँको चाहिँ रामरी जोशीको किताब बाहिर आउँदैछ र विभिन्न नेपालका मान्छेहरूको लेखिरहेछौँ। त्यो लेख्ने काम चाहिँ पत्रकारको हो भनेर त्यो एउटा राइटिङ कम्पनीले त्यसरी सुरु गरेको छ।
भनेपछि किताबहरू पनि तपाईँले चाहिँ प्रकाशन गरिदिने गर्नुभएको छ, लेखिदिनु भएको छ विभिन्न व्यक्तिहरूका होइन?
जस्तो पत्रकारको काम लेख्ने कि हेर्नु न, मसँगै काम गरेर डक्टर, म विदेशमा आएँ बेग्लै कुरो, मसँग काम गरेर पढ्न गएको डक्टर आज उसले 15 वर्षमा तपाईँको हिजो 200 रुपियाँ लिन्थ्यो भने आज 2000 लिन्छ फी। मसँगै काम गर्ने, म पढ्ने, म पत्रकारिता पढ्ने, ऊ इन्जिनियर गर्ने मान्छे अहिले एउटा नक्सा गरे 25,000 लिन्छ होइन। मसँगै गरे अर्को अरू त के त्यो साइकल बनाउनेले पनि पैसा कमाउँछ होला। पत्रकारिता मात्रै त्यस्तो भयो कि हिजो पनि एउटै आज पनि एउटै, झन् झन् दयनीय।
तर पत्रकारमा पनि केहीले छ नि कम पढ्या मान्छे धेरै धनी छन्, तर पढ्या मान्छे गरिब देखिन्छन् होइन? धेरैले जसले जर्नलिजम पढेकै छैन त्यो मान्छे छ नि गरिब देखिन्छ, जसले त्यो नर्म्स पढेकै छैन त्यो मान्छे धनी देखिन्छ नि त होइन?
अब पत्रकारिताको पढाइ नै आरआरमा कहिलेदेखि सुरु भयो र त्योभन्दा अगाडि नै पत्रकारिता थिए होइन। यसलाई ठुलो विषय बहसको विषय बनाउन सकिन्छ। मैले भन्नु खोजेको चाहिँ मसँगै काम गर्ने सबै साथी चाहिँ तपाईँको उनीहरूको हाईमा मार्किङ हुँदै गयो। पत्रकारिता मात्रै त्यस्तो ठाउँ भयो कि त्यहाँ अलिकति तपाईँले छोडेर अधिकांश पत्रकारको न तपाईँको चाहिँ त्यो अनुसारमा जुन मैले भने डक्टर, इन्जिनियर अथवा मिस्त्री नै होस्, मेकानिकै होस्, आर्थिक दृष्टिकोणले पत्रकार सबैले हुन सकेन। भनेपछि समाजमा लेखिने मान्छे छन्, लेखेर किन पैसा कमाउन सकिँदैन? यो ट्रेन्ड मैले त्यो एउटा म सक्छु भने र विदेशमा त जुन एउटा
के छ, कतिको सम्भव छ त तपाईँले भनेको कुरो? जस्तो पत्रकारलाई पनि धनी बनाउन सकिन्छ होइन, यो लेख रचना मार्फत नै त्यो गर्न सकिन्छ बनायो कि अथवा कसैका पुस्तकहरू छ नि पुस्तककारको रूपमा ल्याएर चाहिँ के अरे उ गर्न सकिन्छ भन्नु खोज्नु भएको कि कस्तो?
हो घोस्ट राइटिङ नेपालले अहिले के गरिरहेछ भने राइटिङ जोसँग कलम छ त्यो मान्छे धनी हुनुपर्छ। हेर्नु न, तपाईँको शब्द ब्रह्म भन्छौँ हामी, त्यो शब्द ब्रह्म लेख्ने, शब्द ब्रह्म वाक्य लेख्ने मान्छे चाहिँ गरिब हुन्छ त। शब्द चाहिँ ब्रह्म, त्यो शब्द ब्रह्म लेख्ने चाहिँ गरिब भइरहेछ नि अहिले, ब्रह्म वाक्य लेख्ने।
होइन त? ब्रह्मवाक्य लेख्ने मान्छे गरिब कि, शब्द ब्रह्म चाहिँ धनी, बोल्ने मान्छे धनी, लेख्ने मान्छे गरिब। यही त हो नि हामीले देखेको।
तपाईँले चाहिँ यो मिडिया लाइनमा लागेर खासै उपलब्धि नभएपछि तपाईँले बिजनेस सेक्टरतर्फ लाग्नु उन्मुख हुनुभयो कि तपाईँ पहिलेदेखि नै व्यापारिक घरानामा जन्मेर हुर्केर चाहिँ यो हल्का म ऊ पनि पत्रकारिता पनि गरौँ भनेर अगाडि बढ्नु भएको?
मेरो पर्सनली कुरा गर्दा मेरो बुवा गभर्मेन्ट सर्भिस गर्ने मान्छे हो। हाम्रो परिवारमा के त्यो मेरो म जन्मेमा मूलपानीमा नै म मेरो टोलमा पहिलो व्यापार गर्ने मान्छे हो। मिडियामा चाहिँ थुप्रै थिए त्यहाँ, पत्रकारितामा अहिले पनि तपाईँको प्रत्येक मिडियामा मूलपानीको चाहिँ त्यो गाउँको प्रत्येक मिडियामा छन्, बिबिसीदेखि लिएर नर्मल मिडियासम्म पनि छन्। त्यहाँबाट त्यो एउटा पारिवारिक एउटा गाउँको सराउन्डिङ चाहिँ मिडिया भयो। तर म मेरो परिवारमा म पहिलो व्यापार गर्ने मान्छे हो। र अहिले हेर्ने हो भने फेरि मेरो चाहिँ अब जन्मिने जेनेरेसन सबै व्यापारी हुने भयो।
तर तपाईँले त धेरै ठाउँमा हात हाल्नु भएको रहेछ नि त। फ्लोरिड ट्राभल भन्छ होइन, ट्राभलसँग पनि रिलेटेड हुनुहुँदो रहेछ। यत्रो यो हस्पिटल भयो, मेन पावरमा भयो, ट्राभल एजेन्सीमा त पैसा थुप्रै चाहिन्छ नि, कसरी म्यानेज गर्दै हुनुहुन्छ?
व्यापार सङ्कटबाट जन्मिँदैछ कि जस्तो लाग्छ होइन। सुरुमा तपाईँको चाहिँ 59-60 सालमा हामीले मेनपावर खोल्यौँ। त्यसपछि मेरो भाइ पढ्न गएको थियो विमल ढकाल, ऊ विदेश गएको थियो मलेसिया। मलेसियामा भर्खर ट्रेन मान्छे जाने ट्रेन थियो। अनि उसले भन्यो दाइ मेनपावर खोलाउँदा मेनपावर र पत्रकारिता कसरी जोगाउने, पत्रकारिता म दुःखबाट गरेँ, हेर्नुहोस् पत्रकारिता म त्योभन्दा अगाडिदेखि गरिरहेँ, यो नगरौँ कि गरौँ कि भन्ने दोसाँध हुँदै हुँदै गएपछि अब त्यो जुन मैले भने जुन ठाउँमा म काम 3टा पत्रिका छ लेख्छु भनेर गएको, त्यहाँ पनि निराश भएपछि ठिक छ भनेर यो सुरु गरियो। त्यसपछि तपाईँको त्यहाँ के भयो, त्यसलाई चाहिँ तपाईँको मान्छे विदेश जानलाई टिकट चाहियो, आज ल्याइदिँदैन टिकट, भोलि पनि गर्दैन, आफूले गरेको कामै त त्यो टिकटले गर्दा फितलो हुने भयो। ले खोल ट्राभल किन नखोली, हामीले किन गर्न सक्ने, खोलेँ मैले। त्यसपछि युनियम खोलेँ, एडभर्टाइजिङ खोलेँ, खोल्दै खोल्दै गएँ। अब खोल्दै तपाईँको चाहिँ एक एउटा जेनेरेसन एक समय त्यहाँ भयो नि म, त्यसपछि अर्कोलाई जिम्मा लाउने, फेरि एक समय त्यहाँ भयो नि अर्कोलाई जिम्मा लाउने, फेरि एक समय त्यहाँ भयो नि अर्कोलाई जिम्मा लाउने, गर्दा गर्दै गर्दा गर्दै त्यो 4-5 वटा भयो र मेरो घरको परिवार सबै एक एक गरी इङ्गेज भए।
एक्सपान्ड हुँदै भनेपछि राम्रो उपलब्धि गर्नुभएको रहेछ त। यङ हुनुहुन्छ होइन, यतिको समयमा तपाईँ चाहिँ 4-5वटा बिजनेस, 5-7वटा बिजनेस सम्हाल्नु भनेर चान्चुने कुरा भएन।
अब त सबै अरूहरूले सम्हाल्ने भयो, मैले सुरु गरिदिएँ भन्नु पऱ्यो। त्यो जग चाहिँ फाउन्डेसनमा म बसेँ र फाउन्डेसन तपाईँको अर्कोलाई हस्तान्तरण गर्दै गएँ। अहिले त सबै भाइ बुहारी बुढी तपाईँको सबै उनीहरू सबै नै व्यापारी भयो कि, सबै व्यापार गर्छन्। त्यसरी उनीहरू सबैले हेर्दाखेरि सजिलो हुँदो रहेछ।
दर्शकवृन्द, कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ। तपाईँ दूरदर्शन हेर्दै हुनुहुन्छ।
हरि ओम।
काल सर्पयोग ज्ञान शान्ति महायज्ञ यही श्रावण 16 गते नाग पञ्चमीका दिन।
के तपाईको कुण्डलीमा कालसर्प योग त परेको छैन या मांगलिक योग परेको छ कि? यदि कुण्डलीमा कालसर्प योग भई तपाईले आँटेका सोचेका काम पूरा भएका छैनन् भने हामीलाई सम्पर्क गर्नुहोस्।
सम्पर्क ज्योतिष पण्डित उद्धव भण्डारी, वैदिक साधना केन्द्र, जय बागेश्वरी 8, काठमाडौँ। फोन 014475985 वा 9851007189।
Bharat, Qatar, Malaysia, America, Saudi Arab, Dubai, Oman, Kuwait, Bahrain लगायत विश्वका अन्य देशबाट नेपालमा पैसा प्राप्त गर्न राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास bank, Nepal bank, Prabhu finance, Prabhu cooperative तथा विभिन्न वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, फाइनान्स तथा गाउँ गाउँको सहकारी संस्थाहरू र एजेन्ट मार्फत प्राप्त गर्न सक्नुहुनेछ। प्रभु मनी ट्रान्सफर।
प्रभुको इच्छा।
प्राकृतिक दृश्य र उच्च हिम श्रृङ्खलाको काखमा आफ्नो एउटा आवासको कल्पनालाई पूर्ण रूप दिन रोड शो रियल स्टेट प्रस्तुत गर्दछ दीप हाउसिङ पोखरा। पोखराको केन्द्रीय भागमा अवस्थित 62 रोपनी क्षेत्रफलमा रहेको यस दीप हाउसिङमा 108 प्रकारका फुल फर्निस्ड घर तथा अपार्टमेन्टहरू पनि अत्यावश्यक सुविधा, पूर्वाधार तथा वास्तुको शुभ पक्षहरूले निर्माण गरिएका छन्। हामी घर मात्र होइन, यहाँहरूलाई सुरक्षा र सन्तुष्टिको प्रत्याभूति दिन्छौँ। पोखराको अलौकिक छटामा एउटा सुन्दर घरको अमूल्य सपना यहाँहरूको पर्खाइमा छ। With the completion of 65 units, full furnished, Deep Housing Pokhara, ready to move in.
Himalayan Online Service, your gateway to the information superhighway.
Hari Om.
काल सर्पयोग ज्ञान शान्ति महायज्ञ यही श्रावण 16 गते नाग पञ्चमीका दिन।
के तपाईको कुण्डलीमा कालसर्प योग त परेको छैन या मांगलिक योग परेको छ कि? यदि कुण्डलीमा कालसर्प योग भई तपाईले आँटेका सोचेका काम पूरा भएका छैनन् भने हामीलाई सम्पर्क गर्नुहोस्।
सम्पर्क ज्योतिष पण्डित उद्धव भण्डारी, वैदिक साधना केन्द्र, जयबागेश्वरी 8, काठमाडौँ। फोन 014475985 वा 9851007189।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको tour vehicle hiring सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
कति काम गर्नुभएको? चिया खान आउनुहोस्।
बुवा नमस्कार। आमा नमस्कार।
नमस्कार।
के गन्थन गर्दै हुनुहुन्थ्यो बुवा आमा?
खै के भन्ने छोरी, बुढेसकालको शरीर।
के भयो बुवा, हजुरलाई सन्चो छैन कि क्या हो?
काम गरे पनि दुख्छ, नगरे पनि ढाड दुख्छ, कम्मर दुख्छ, गोडा दुख्छ, पाखुरा दुख्छ, सबै दुख्छ भने।
बुढेसकालमा मात्र होइन बुवा, यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पाए त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन।
मेरो पनि यो पाता र जोड्नेहरू कटकटी दुख्छ भने कति ठाउँ गएर जचाइसके केही पत्तो लागेन।
छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोर्नी दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिलाले आछ नि।
अनि यसले साँच्ची नै काम गर्छ त बाबु?
आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासु आमालाई पनि यस्तै समस्या थियो। यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन अहिले। असाध्यै राम्रो काम गर्दो रहेछ यसले त।
बुढा, अबदेखि हामी पनि यही प्यानिल तेल नै लाउने गर्नुपर्छ।
भइहाल्छ नि। साँच्चै बाबु, यो पेनिल तेल कहाँ किन्न पाइन्छ त?
बुवा, यो पेनिल आइल बजारका सबै औषधि पसलहरूमा पाइन्छ।
ए गजब भयो नि त्यसो भए। सबै दुखाइको निदान
पेनिल आइल।
के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट pre British army health centre प्राली, पासाङ लामु फाउन्डेसन, धुमबाराई, काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ। हाम्रा सेवाहरू Zumba, aerobics, boot camp, close camp, kick boxing, weight loss program, physical fitness, pre British army and Singapore police, yoga, Pilates and sauna, all type of gym, salsa, Bollywood, Kollywood, Hollywood dance तथा बिबोइङ। यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ। सम्पर्क 012299519, 9851138716, 9851067546, 9813007758। Chairperson Kamal Seling, pre British army health centre Prali, Pasang Lamu foundation, Dhumbarai, Kathmandu.
विश्रामपछि पुनः स्वागत छ। हामी फेरि पनि कुरा कमलजीसँग अरू अन्य कुरा कानी गर्नेछौँ। जस्तो तपाईँले यो हस्पिटल खोल्नु भएको छ होइन, कता छ, के छ यो नेपालमा हस्पिटलको कतिको आवश्यक छ? अहिले त हस्पिटल धेरै खोज्न थाले, कहिले त व्यापारिक रूपमा नै यो हस्पिटलहरू पनि खोल्न थाले नि, के छ तपाईँले चाहिँ कस्तो किसिमको सेवा सुविधा उपलब्ध गराउनु भएको छ?
पहिला पोलिक्लिनिक थियो, मेरो भतिजो केएमसीको फर्स्ट ब्याच, त्यहाँबाट डक्टर भएर गयो। अनि उसले भने हस्पिटल खोल न, म बिजनेसमा आइसकेको थिएँ। अब त्यसपछि दुई चारजना अरू साथी नि अब पैसा भएका मान्छे ल्यायो, जाउँ न त हालौँ भनेर 25-25 लाख रुपियाँ लगानी गरेर खोलियो त्यो फाउन्डेसन त्यसरी तयार भयो। अब अहिले चाहिँ तपाईँको त्यो हस्पिटल आफैमा व्यापारिक थलो पनि भइरहेछ। मैले अरू व्यापारी हेर्दा हेर्छु है, त्यो पैसा कमाउने थलो हस्पिटल होइन। हस्पिटलमा कसैले पैसा कमाउँछ भनेर आउँछ भने त्यो रङ हो, पर्सेप्सन। तर कालान्तरमा तपाईँको एक युग भनौँ न, 10 वर्ष अर्को 15 वर्ष त्यसरी गयो भने त्यत्रो कुर्न सक्दा चाहिँ पैसा यसमा आउला। तर अहिले सुरुमा हस्पिटलमा पैसा कमाउँछु भनेर कसैले हाल्छ भने त्यो रङ हो रहेछ भन्ने मैले बुझेँ।
भनेपछि हस्पिटलमा छैन, मेन पावरमा चाहिँ पैसा छ।
मेन पावरमा पनि तपाईँ अहिले तपाईँको क्यास मनी हो होइन। म अब एज अ मेन पावरको हेर्ने हो भने तपाईँ मेन पावरमा क्यास मनी हो। मेन पावरभन्दा त चाउचाउमा छ नि। तपाईँको मेन पावरमा तपाईँ एकजना गए बापत 10,000 कमाउनु होला, 7,000 कमाउनु होला, के छ र? अहिले मैले 60 सालमा गरेँ मेन पावर, अहिले 70 सालको मेन पावर हेर्नु न कति फरक भइसक्यो। त्यो बेला तपाईँको चाहिँ 10,000मा टिकट आउँथ्यो, 1,000मा श्रम निक्लिन्थ्यो। अब भिसाको पैसा त्यति थिएन। अहिले हेर्नु त आकाश जमिन अन्तर, डलरको भाउ कहाँ पुग्यो, तपाईँको टिकट भाउ कहाँ पुग्यो, पैसा उठाउने 10 वर्ष अगाडि जे थियो अहिले त्यही छ।
तर मेन पावरको क्षेत्रलाई अलिकति त्यति राम्रो तरिकाले हेर्न खोज्दैन नि मान्छेले, किन? खास मेन पावरका सबै खराब नै हुन् र होइन नि?
पोजिटिभ कुरो बढी नआएपछि त्यो हुन्छ। एउटा गाउँ सपोज एउटा गाउँ लायो, अब एउटा कुनै गाउँ दूर दराजको कुनै गाउँ भयो, त्यो गाउँमा तपाईँको चाहिँ 15 जना जति चोर भए, सज्जन छैन त्यो गाउँमा भन्न त मिलेन नि, त्यो गाउँ त पुरै फटाओ भन्न मिलेन। तर त्यो 15 जना लिड गयो त्यहाँ होइन। भन्नाले यसको उत्पत्ति कसरी भयो भने विदेशबाट मान्छे चाहिँ त्यो काम गरेर फर्केर आए, ल बाबु त मान्छे पठा न त भन्ने त्यो प्रकारले यसको चाहिँ फाउन्डेसन भयो कि। तर अहिले हेर्नुहोस्, अब म पत्रकारिताबाट आएँ, अर्को डक्टरबाट आएको छ, अर्को इन्जिनियरबाट आएको छ र व्यवसाय गरौँ भनेर आएछन्। अहिले चाहिँ अहिले देख्दा हिजोको दिन फरक थियो होला 49को कुरा गर्दा, तर अहिले चाहिँ फरक भयो। तर के भयो भने त्यही 12 जना जुन मैले होइन भने जस्तै तिनीहरूको लिड भयो र त्यो समाज त्यो गाउँ नै पुरै खराब हो भन्नेतिर मान्छे गयो। तर त्यो गाउँको सज्जन बसेको कुरो मान्छेले बाहिरै आएन कि।
भनेपछि विकृति छ भन्छन्, विकृति छैन होइन यसको मतलब।
विकृति त किन हुने, तपाईँको जुनसुकै काममा विकृति हुन्छ, त्यसलाई कसरी मिनिमाइज गर्ने। हेर्नुहोस् 1500 जना अहिले नर्मल्ली गएको देखिन्छ एक दिनमा। अब 100 जनालाई प्रब्लम पर्ला होइन त, प्रब्लम पर्छ नै, 100 जनालाई परिरहेको पनि छ होइन। दिनको 2-3 लासै आइरहेको समय छ। हामीले देखे नाङ्गो सत्यलाई झुटो हो भनेर भन्नु हुँदैन, छोप्नु पनि हुँदैन। तर त्यो 100लाई कसरी घटाउने हो नि त, त्यसलाई बढाउने होइन नि। तर कस्तो हुन्छ भने हेर्नुहोस्, अब त्यो 100मा पनि एकजना सपोज एकछिन हाम्रो परिवारको कोही मान्छे पऱ्यो त्यसमा बिचली हुने पऱ्यो भने त त्यो त मेरो लागि त 100 हो नि त, हजुरको लागि पनि 100 हो, इष्टमित्रको लागि 100 हो। र त्यो नराम्रो कुरै बढी आउने यो मान्छेको, राम्रो कुरो चाहिँ तपाईँको कति आउँछ र। अनि त्यो त्यसरी तपाईँको यो चाहिँ यसको हावा नराम्रो नराम्रो हुँदैको 61 भदौ 16 पछि त यो ठ्याक्कै बजारमै आयो, फुटाउनु पर्छ, लानुपर्छ, मार्नुपर्छ, ठिक होइन भन्ने हिसाबले आएर त्यो पर्सेप्सन मान्छेकोमा बस्दियो अहिले। त्यसले गर्दा म्यान पावर नराम्रो बनिदियो। नत्र हेर्नुहोस् गाउँको सुदामा कुबेर भएको छ म्यान पावरबाट आज। गाउँमा तपाईँको 1 रुपियाँ नभएको मान्छे, कताबाट पैसा लिइरहेको मान्छे 1400ले त पैसा कमाइरह्यो नि त। यसो 1500मा 100 जना ल कमाएन 100 जनाले, 1400ले त पैसा कमाइरहेको छ नि। प्रत्येक गाउँमा धेरै सुदामाहरू आज कुबेर भएको छन् म्यान पावरको कारणले। आज भर्खरै बजेट भाषण अहिले भइरह्यो होला, हामी यहाँ कुरा गरिरहँदा तपाईँको चाहिँ त्यहाँ के अरे रामशरण महतले 6 खर्बको बजेट निकाल्दै हुनुहुन्छ र घाटा त्यति नै छ नेपालमा। हेर्नुहोस् बजेट घाटा के, जति बजेट प्रस्तुत गर्दा नेपाल कहाँ पुगिसक्यो हेर्नु न, कसले धानेको छ भन्दा यही रेमिटेन्सले धानेको छ नि त। त्यही मेन पावर जसले सकेसम्म व्यवस्थित गरेर च्यापेर तपाईँको चाहिँ विभिन्न ठाउँको आएर च्यापेर व्यवसाय गरेर त्यसले च्यापेर चाहिँ बनाइरहेको छ नि त। त्यो पनि एउटा हुँदैन थियो भने त आज 1500 मान्छे विदेश जाँदैन थियो। हामीले यसलाई पोजिटिभ हेर्नै सकेनौँ कि।
तर यो अस्वस्थ प्रतिस्पर्धा छ भन्छ नि यसमा त होइन?
यो बिजनेस भनेकै तपाईँको त्यहाँ त हेल्थी मात्र कहीँ पनि हुँदैन। त्यो फोर्ब्समा निक्ले सबै मान्छेलाई हेर्नुहोस्, त्यहाँ चाहिँ हेल्थी कम्पिटिसन भएर कोही पनि आउँदैन।
के हो तपाईँले चाहिँ यस्ता यस्तै पुस्तकहरू प्रकाशन गर्न बढी जो साहित्यतर्फ र साहित्यिक क्षेत्रका मान्छेहरूलाई पनि योतर्फ उन्मुख गराउनुपर्छ, अलिकति अर्निङ नभएकोलाई चाहिँ अर्निङको बाटोतर्फ लैजानुपर्छ भन्नु खोज्नुभएको हो कि के हो? खास यसको मेन आशय के छ?
यसले पर्सेप्सन तपाईँ गो हेड भन्ने बित्तिकै अगाडि जानुहोस् भन्ने बुझ्यो। यो आफैमा एउटा पोजिटिभ ब्रान्ड थियो होइन, आफैमा एउटा पोजिटिभ ब्रान्ड थियो। र तपाईँको नेपालमा यसमा चाहिँ तपाईँको के छ भने मैले गो हेडमा दिन खोजेँ, हामीले धनीको मात्र कथा लेख्यौँ कि धनीको मात्र पढ्यौँ। त्यो धनी चाहिँ तपाईँको के हुनु पऱ्यो भने गरिब हुनु पऱ्यो क्या पहिला, अनि धनी हुनु पऱ्यो भन्ने लाग्यो। यसमा विनोद चौधरी कथा पढ्न पाउनुहुन्न तपाईँले होला, फोर्समा जानुभयो उहाँको किन नलेखा भनेर मलाई धेरै साथीहरूले पनि सोध्छन्। तर उपेन्द्र महतो किन लेखाएको छ भने फी तिर्दा हामी त आम नेपाली त गरिबको हो नि त। आज पनि तपाईँको हार्वर्डको युनिभर्सिटीमा गएर कसले पढाउन सक्छ भन्नु न, पैसा तिरेर पढाउन सक्ने। तपाईँको चाहिँ हिल्टन होटेलमा गएर 5 महिना एउटा बसोस् त धनी मान्छे कति गाह्रो हुन्छ भने हामी त औसतमा गरिब छौँ नि त नेपाली।
त्यो भएर मैले के गरेँ भने आम गरिबीबाट उठेका मान्छेहरू, जिरोबाट तपाईँको चाहिँ उठेका मान्छेहरू, समाजले त्यो मान्छेलाई त्यो काम गर्दा ए बौला यो खतम भयो गयो भन्ने मान्छेहरू र यिनीहरूको कथा लेखेँ। त्यो जन्मिँदै तपाईँ पौरखले आयो हुन्छ नि, पुर्खाले पुर्खा हस्तान्तरण भएको मान्छे कसैको कथा छैन। यद्यपि यहाँ 26 विधाको छ, अर्थको मात्र छैन, तपाईँको साहित्य, सङ्गीत, कला, अध्यात्म, विज्ञान सबै खालको मान्छेहरूको छ। मलाई लाग्छ यो नेपाली युवा पिँढीको लागि यो किताब पढ्नुपर्छ, सिरानमा हालेर सुत्नुपर्छ जस्तो लाग्छ। किनभने यसमा 26 विधा छ, त्यो सबै 26 विधाका मान्छे कुनै पनि सफल मान्छे होइन जन्मिँदै, उसको बा पनि सफल होइन, होइन उसले पुर्खामा त्यो ल्याएको पनि होइन। भनेपछि त्यो मान्छे आफ्नै बलबुताले समाजले
सोच्दै नसोचेको ठाउँमा आइपुग्यो,
आइपुगेका छन्। उनीहरूलाई सोध्दै तपाईँले यो सोध्नु भएको थियो भने चमत्कार भयो मेरो लाइफमा भन्छन् मान्छेहरूले। सबै चमत्कारिक कथा हो 55 जना कथा।
हामी करिब अन्ततिर पनि आइसक्यौँ। कलमजीवी वर्गलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
कार्तिकमा कुकुरको त पालो आउँछ भने तपाईँको चाहिँ यत्रो समय काम गर्ने, वर्षौँ वर्ष काम गर्ने मान्छे लेखक गरिब। अहिले मैले भने नि शब्द चाहिँ ब्रह्मवाक्य भने ब्रह्मवाक्य लेख्ने चाहिँ गरिब के, त्यो हुनु हुँदैन। अब चेन्ज हुनुपर्छ। हामी पनि नेपालमा पनि तपाईँको पढ्ने मान्छे बढ्दैछन्। हाम्रै मेरै दाइ भनौँ न नारायण ढकाल, हिजो तपाईँको 1100 प्रेतकल्प 1100 छाजाले बल्ल बल्ल छाप्थ्यो, आज तपाईँको अर्को प्रकाशनले छापेर सुरुमै तपाईँको चाहिँ 3 लाख रुपियाँ पैसा बुझाउँछ भने समय बदल्यो नि त। अब कति बदल्यो भनेर हेरौँ। अब अहिले पनि तपाईँको एउटा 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 भनौँ न पाउलो कोएलोले एउटा किताब लेखेर उहाँ तपाईँको चाहिँ प्लेनै चढेर हिँड्न सक्ने पैसा कमायो, त्यता त हामीले हेर्ने बेला भएको छैन। तर हिजोको त्यो 1100लाई अहिले 3 लाखमा कन्भर्ट गर्नु त कति राम्रा दिन आए। तपाईँले भने केही पब्लिकेसन होला नि त्यस्ता पब्लिकेसन, तर अब राम्रोतिर चाहिँ हेरौँ न।
होइन, मैले भनेको चाहिँ विशेष गरी प्रिन्ट मिडिया त गरिब नै छ नि अक्सर गरेर।
होइन, मैले प्रिन्ट मिडियाकै त्यही मैले भने तपाईँलाई अहिले भर्खरै नारायण ढकालको उदाहरण दिएँ। अरू पनि थुप्रै मान्छे छन् पैसा किताब लेखेर भनौँ चिना हराएका मान्छे 78,000 किताब बिक्यो भन्ने सुन्छु। ल ढाँटे रहेछ अरे, 50,000 बिकेको रहेछ नि त, बिक्यो नि त, पैसा त आयो नि त। भने एउटा किताब लेखेर हरिवंश दाई त एउटा एक्सेप्सनल केस हुनुभयो, तर नर्मल मान्छेले पनि हिजो लेख्ने मान्छेले आज 3 लाख रुपियाँ कमाउँछ भने फरक चाहिँ आयो कि प्रकाशनमा पनि नयाँ प्रकाशक आए र तिनीहरूले हस्तक्षेप गर्न थाले पुरानालाई, त्यो त्यसरी एउटा नयाँ चाहिँ जन्मिरहेछ अहिले।
आम पाठक आम लेखकलाई के छ सल्लाह सुझाव?
आम लेखकले जुन अहिले होला कोही लेखक निराश भएर बस्नुभयो होला, लेख्दा लेख्दै असफल हुनुभयो होला, होइन, सफलतातिर लाग्दै हुनु होला। कोही पनि मान्छे एकैचोटि सफल हुने होइन। त्यो अब म एकदमै ठुलो भएर दिन खोजे पनि होइन अर्थ उपदेश फेरि, तर लेखिरहनु पऱ्यो। जुन लेख्ने चाहना भएकोलाई पाठकहरूले आफूलाई अब कुन रुचि छ त्यो पढिरहनु पऱ्यो। बजारमा त्यस्ता खालका पुस्तक चाहियो भनेर उहाँहरूले आवाज उठाइदिनु पऱ्यो, पाठकपत्र लेखिदिनु पऱ्यो अथवा भनिदिनु पऱ्यो, ठाउँ ठाउँबाट आवाज उठाइदिनु पऱ्यो। पुस्तकको व्यवसायलाई अर्को ढङ्गमा लैजान सकियोस् भन्ने नै हो मेरो चाहिँ।
हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, हामी कुरा गर्दै थियौँ लेखक, सञ्चारकर्मी र अहिले उद्यमी व्यवसाय पनि भइसक्नु भएको छ कमल ढकालजीसँग। हस्त आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते। दूरदर्शनको साथमा Asian pharmaceuticals private limited, Nepali बजारमा लोकप्रिय
Exide battery. Sumire tour and travel.
Pre British army health centre Prali, Pasang Lhamu foundation, Dhumbarai, Kathmandu.
Prabhu money transfer.
प्रभुको इच्छा।
सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
Deep Housing Pokhara, ready to move in.
सबै दुखाइको निदान
Pennyline.
Himalayan Online Service, your gateway to the information superhighway.